नमस्ते गाइस है। नमस्ते भन सबले यहाँ। नमस्ते टक्ला है। हामी अहिले कहाँ छौँ भनेर सोचिरहनु भएको छ होला। हामी चाहिँ अहिले यहाँ बादलमाथि छौँ, कुहिरोमाथि। अघि यस्तो बवाल भ्यू त्यतिकै होइन गाइस, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ अहिले यो स्याङ्जा जिल्लाको के अरे सिरुबारी भन्ने ठाउँमा आएको छौँ। हामी माथि तल होमस्टेबाट हामी माथि चाहिँ यो यस्तो भ्यू हेर्ने भनेर आएको, तर यहाँ आएर चाहिँ अहिले यस्तो भइदियो कि। यहाँ हेर है, कस्तो बवाल भ्यू थियो कि यहाँ नाङ्गो भिड थियो त होइन बरु? डाँडा डाँडा क्या, नाङ्गो भिड त नभए नाङ्गो डाँडा थियो हल्का हल्का। राम्रो रहेछ यता। के के के?
हाल्दिनँ भनेको।
ए छोड्दे। अन्त चिसो चिसो हुन थाल्यो यार है। हिजो यस्तो चिसो भएर आउँदाखेरि यार बाटोमा हुस्सु लाहा, हुस्सु लाहा, बाटो देखियो होइन, मोटो एउटाहरूले चलाहा फेरि।
यहाँ
हो त गाइस यार, एउटाहरूले चलाइदिरह कि, एउटाहरूले फेरि फोन उठायो कि फेरि एउटाहरूले चला, ए धन्दै खाल्टोतिर लगाइदिन्छ यार। केही छैन कि देखाउनलाई नि यार अन्त यार।
तर खाल्टोमा त परेन है हामी त।
एकचोटि त उहाँ हेर मूर्ति जस्तो यहाँ के भन्छ, बुद्धको मूर्ति बनाउनु लगाएको के, कालो कालो देखेको छु नि, देखिँदै राम्रोसँग देखिएन यहाँबाट अलिअलि होइन। यो हो यो यहाँ चाहिँ बुद्धको मूर्ति बनाउन लागेको छ अरे होइन गाइस।
त्यो भालुपाखातिर।
हामी चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ। एकछिन हामी आधी घन्टा जति यहाँ बस्यौँ होइन, टिकटक सिकटक नै बनाइयो। तर मोटेले मलाई डिस्टर्ब हानेर हैरान पार्यो, टिकटक बनाउनु नि दिएन। अब मेरो टिकटक हेर्न मन छ भने टिकटकमा गएर हेर्नु, मेरो टिकटक आइडी छ दबिन मगर। हान्नु त सुरुमै आउँछ अरे क्या अझ।
के गरेको मोटो?
भाइको हेर्नु यहाँ, दाइ भाइको कपाल फुल्यो होइन, मेरो पनि सेतो सेतो कपाल फुल्यो होइन। यी यसको ध्यान टुप्पीमै छ यी। टाक्ला बाबु, हाम्रो कपाल किन फुलेको रे? दाइ भाइ भएर भन्न। ए देखिरहेछ साँच्ची, हेर गाई चाहिँ यो सिरुबारी सिलाएर हेर्नु त आइज यार, केही देखिएन। अघि त बबाल देखियो त, यहाँ पुरा चौर जस्तो थियो कि। उही तर्साइदियो यार, खुट्टा तान्छ जस्तो तलबाटै। अब त हामी तल हाम्रो होमस्टेमा जाँदैछौँ, हामी बसेको ठाउँमा। अब यहाँबाट सायद 15 मिनट होला तल। आउँदा आधी घन्टा, जाँदा 15 मिनट होला नि ओह्रालो, होइन मोटे?
के अरे?
आउँदा आधी घन्टा, जाँदा चाहिँ 15 मिनट।
जाँदा 1 घन्टा हो झन्।
अनि गाइस के भन्न न अर्को कुरा होइन, हिजो राति चाहिँ हामी आएको हो होइन, तर यहाँ चाहिँ खतरा मजा भयो कि त्यो के भन्छ यहाँ कल्चरल प्रोग्राम भएको थियो। यहाँ यस्तो बाहिरबाट आउने पाहुनाहरूको लागि यस्तो कल्चरहरू, यहाँको संस्कृति होइन देखाउँदो रहेछ यहाँको मान्छेहरूले। गुरुङ गाउँ यस्तो राम्रो लाग्यो नि निकै होइन। तर हिजो चाहिँ मैले त्यस्तो गरेन, हिजो भिडियो चाहिँ भ्लग चाहिँ बनाएन होइन, तर मैले भिडियोहरू चाहिँ एउटा दुइटा क्लिपहरू चाहिँ खिचेको छु, त्यो पनि राखिदिनेछु होइन, हेर्नु होला। ल अब हेर्नु है त है, त्यो क्लिप हेर्नु है कस्तो छ।
तपाईँहरूले हेरेर आउनुभयो होला होइन, कस्तो थियो त नि प्रोग्राम, कस्तो लाग्यो हजुरहरूलाई होइन?
पिङ खेल्ने हो यहाँ।
अनि के भन्दाखेरि मलाई यो गुरुङ गाउँमा आएर होइन, गुरुङ सिमीहरू साह्रै मन पऱ्यो कि रे आज।
फेरि उकालो चढ्ने।
गफ हानेको फेरि यार। के भन्दै थिएँ भने हाम्रो कुरा चाहिँ कन्टिन्यू। यस्तो मजा भयो कि होइन नाच्न लास्टमा अरूभन्दा नि यता आन्टीहरूसँग है, अनि त्यहाँको हल्का गुरुङ सोल्टिनीहरूसँग भनौँ न अझ यस्तो।
कसम यो बाटो हो।
मोटो हिजो त्यो गुरुङ सोल्टिनीहरूसँग नाच्न कस्तो भयो त? मजा आयो होइन?
म त नाचेँ होइन।
तर त्यो हामी चाहिँ आन्टीहरूसँग नाचेपछि चाहिँ होइन मोटु, पछि लास्टमा भिडियो बनाइयो।
उकालो हो के?
कहाँ?
ए के भयो?
यस्तो छ हालत।
खुट्टा काम हो उहाँ।
मान्छे धेरै कामी हो, के कुरा गर्यो। ल हामी चाहिँ खाजा खाँदै, यिनीहरूले चाहिँ यो भित्रको खाँदैन क्या, त्यही भएर मलाई दिन्छ हेर्नुहोस् होइन, म चाहिँ खाइदिन्छु। यता छ एउटाले, अर्कोले यहाँ दिएको छ। त्यही हो। अब चाहिँ हामी खाजा खान्छौँ र हामी यहाँबाट निस्किने, निस्केर हामी कहाँ जान्छौँ भनेपछि चाहिँ त्यो पछि तपाईँहरूलाई पछि नै देखाउँछु। अहिले भन्यो भने त के मजा र के कसो। आज केही यस्तो चुपचाप भएको देख्नुभएको छ होला नि होइन, किन यस्तो चुपचाप भन्नु परेन?
गल्तीबाट सिकिसकेँ मैले। सरी, पहिलाको सिजनको लागि सबलाई सरी भन्दा।
त्यसपछि त मेरो भ्लगमा त बोल्नै छोड्यो त यता त। जागिदिइहाल त केटाहरू त उयो सकिसक्नु लाग्यो।
थप खान पाउन्न है।
मोटो खाइदियो ल। लभली। अब हामी के गर्दैछौँ भनेन, अब हाम्रो यहाँ बिदाई कार्यक्रम हुँदैछ होइन साथीहरू।
बिदाई।
ट्याक्क यहाँको देख्न सक्नुहुन्छ यहाँको कल्चर। हाम्रो चाहिँ रिभ्यू हुँदैछ। ल त भन,
रिभ्यू लेख्दैछौँ है। यसको रिभ्यू के छ? Beautiful Gurung culture.
उयो मोटोको ह्यान्डराइटिङ त अनि बवाल छ त गाई।
डिलिसियस के हो?
अनि एकाउन्टेन्ट हो त होइन, त्यो भएन।
डिलिसियसको स्पेलिङ के हो?
DELICIOUS हुनुपर्ने हो। ला त समात क्यामेरा अनि बन्द गर्नु।
ल मैले टेक ओभर गरेँ गाइस, अनि यसको अब के लेख्छु सोचिरहेको खै के चलिरहेको।
हजुर।
छैन यार मसँग।
100 रुपियाँ त छैन यार, मसँग छैन।
क्यासै छैन।
ल त गाइज हाम्रो यति
हामी गाउँमा होइन, बजार जान अलिकति गाह्रो नै हुन्छ।
ओभरअल भेरी गुड भन्दैन।
ल ठिक छ।
जाउँ ल, हाम्रो चाहिँ रिभ्यू भइसक्यो। अग्लो भएर प्याराग्राफै लेख्दैछ। यता फेरि यस्तो रमाइलो छ है। तपाईँहरू पनि आउनु यो गाउँमा। राति झन् भन्नै पर्दैन, राति त झन् यस्तो बवाल हुन्छ कि रमाइलो। तपाईँहरूले देखिसक्नुभयो होला त्यही। हाम्रो चाहिँ यहाँ बिदाई कार्यक्रम हुँदैछ है गाइज अब चाहिँ।
यो कार्ड लिनु ल। है, त्यहाँ नम्बर छ।
हजुर हुन्छ, जान्छ ल, नमस्ते। ल।
धेरै बोलेर मैले भने जस्तो हुँदैन
गाइजहरू हामी चाहिँ निस्क्यौँ। हामी यो सिरुबारी देख्न सक्नुहुन्छ यहाँ कस्तो दामी छ बाटो। हामी चाहिँ अब यो सिरुबारीलाई हामी टाटा भन्दा चाहन्छौँ। सिरुबारीबाट हामी बिदाई लिँदैछौँ र यहाँको बाटोहरू हेर्नु न, यस्तो एकदम सफा राम्रो चट्ट मिलेको होइन।
मैले चाहिँ हातमा निकालेकै यहाँ लाएको, कस्तो भिजी जस्तो भयो कि घाँटी, त्यही भएर हातमा समातेर हिँडेको छु। यताबाट पो आउनु रहेछ कि हामी बेलुका त हामी कहाँबाट गयो गयो, यो बाटो त आएको थिएन क्या हामी। हामी चाहिँ होइन त्यो राति गीत बजेको थियो नि त, अनि त्यही अनुसार उता उता गएको कि गीत जता बज्छ होइन त्यतै घर घर गइदिएको कि। बाटो चाहिँ खास गरी यताबाट रहेछ, अनि अघि चाहिँ रङ बाटो गएछ। हामी यो बाटो गएको, यो यताबाट यता, यहाँ यता घर जाने बाटो रहेछ हो, त्यहाँबाट हामी घरबाट उक्लिँदै गएको गीत सुने अनुसार। हामी अघि गएको थियो त्यो माथि टावर है, ऊ त्यो हाम्रो साधनहरू चाहिँ यता छ। ल है गाई चाहिँ हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ हामीबाट निस्किएर सिधै के मैदान भन्दै चाहिँ यार, फेरि नामै याद हुन्न यार।
सुर्लेक हो कि सुर्लेक?
के
सुर्लेक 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 खै सुर्लेक।
सुक्लेत के मैदान भन्ने छ, हामी त्यो मैदानमा गएर हामी फेरि आउनेछौँ। अहिलेलाई चाहिँ बाई बाई। माथि सिरुबारी नै लेखेर रहेछ, बल्ल देखेँ मैले चाहिँ सिरुबारी। यसको अरू अरू बच्चाहरू नि।
सो गाइस अहिले चाहिँ हामी गङ्गटो पकाउन लाग्यो यहाँ हाइवेमा। यताबाट यस्तो पानी खानु लाग्यो, यहाँ उस देखिदिइरहेको गङ्गटो। यसले यस्तो छ हालत। अनि गङ्गटो पकाउने गयो क्या भित्रै?
ओके
भित्रै गयो।
हात हाल भने अलि यस्तो यसमा है अहिले
अहिले मेरो त हातै चुटाल्छ हौ उमा।
हात हाल नि
भित्रै छ र ठाउँ
छ के यस्तो गहिरो छ अनि
छड्यो है एकदम।
हेर न सँगै छिर्छ त अनि
झन् छाड्यो है, भित्र पसिसक्यो कहाँ निस्किन्छ नि त्यो अब डरायो।
यत्रो छ गाइस, यत्रो ठुलो गङ्गेटा थियो।
गङ्गटोको माछा खान्छ नि थाहा।
त्यो लगाएर जाऊँ भनेको कि, त्यो भएर पकाउँ भनेको। निस्किँदै निस्किनु।
भयो जाऊँ है।
ए गाइस हेर त कस्तो दामी। को हो त्यो त? यहाँ गेट भन्थ्यो न, गेटभित्र। ल हेर साथीहरू है, गाइसहरू है, पछाडि आउँदैछ केटाहरू। अनि चौतारी यहाँ त झन् पार्क हो के हो यता? हामी यहाँ अहिले गइ आउने भनेको भर्खरै आइयो यार, 12 बजीतिर आइपुग्यो। हामी 9 बजीबाट हिँडेको, 3 घन्टा लाग्दो रहेछ त्यहाँ त्यो गाउँबाट यहाँ आउन। पिङ्क सिटी अनि उता टिकटक कहाँ सक्नु हौ गाई चाहिँ औडै भयो औडा है, रङ ठाउँमा आयौँ क्या हामी।
रङ प्लेसमा आएछ
त्यहाँ मान्छेले फेरि राम्रो छ क्या।
तर राम्रो छ कि फेरि हेर्दा त त्यही रहेछ।
बाहुन ठानमा आएछौँ कि हामी, सोरक के अरे सोरक मैदानमा आउने भनेको हामी बाहुन ठानमा आयौँ।
सोरक मैदान, सोरेक मैदान।
के भयो भन्दाखेरि त्यो तलको बाटोतिरको मान्छेहरूले यतै यतै बाटो लगाइदियो हामी। अनि यहाँ आएर पो भनेको म त अघि आइथेँ कि किन बाहुन ठान भनेको, हामी मेरो मैदान भनेको फेरि हामीले अँ अरे गाइज यता चाहिँ टिकटक चलिरहेछ।
के सोरेक, सोरेक मैदान हो यो।
बाहुन थान लिएर आइदियो गाइज यार हामी रङ प्लेस, तर दामी छ यो पनि, वर्थ it छ होइन मोटु।
कतापट्टि रहेछ त अझै? पुल कट्नु नकट्नु भन्ने
पिङ्क सिटी वालिङ है वालिङ यो चाहिँ।
कता? यता माथि
ल हामी रङ ठाउँमा आए पनि के भएन यस्तो वालिङको पिङ्क सिटी, पिङ्क पिङ्क सबै पिङ्क, घरै घर सबै है, हेर न सब पिङ्क छ के। हामी वालिङ हेर्न आएको जस्तो भयो कि बाहुन थानमा, नामै त बाहुन थान रहेछ यार, बाहुनहरूले राख्यो होला यार यतै बाहुन। अनि मलाई चाहिँ यता मन पऱ्यो, मोटेलाई चाहिँ, मोटेलाई मलाई होइन।
ए मोटी
उल्टै घाम छ यार। अब हामी यहाँबाट निस्किन्छौँ एकछिन यहाँ।
यो गाइज यार, यत्रो मेहनत पछि बल्ल हामी सोरक मैदान आयौँ है।
तेल देखाउनु, तेल देखाउनु।
हामी बुढो के हेरौँ गाइज,
अनि यहाँ तेल हेर्नु न गाइज यार, एक लाइन छ यार, कसरी झर्ने?
हामी उहाँ डाँडामा गयो कि बल रहेछ त यार हामीबाट। यत्रो टाइम लाग्यो नि यहाँ साथीहरू है। 9 बजेबाट हिँडेको हामी, बल्ल अहिले कति बज्यो? 1:45, 2 बज्न लागिसक्यो। 15 मिनट छ अब 2 बज्न नि ल।
पेटीएम जाने के?
बल्ल कस्तो आनन्द आएको त यार। यहाँ हेर न अहिले कस्तो उस छ कि ओह्रालो है, यहाँबाट आएर गुल्टुङ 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 गुल्टी ड्याम जस्तो होइन यार। भोक लागिसक्यो यार, बिहान खाजा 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 भन्दा त खानै खाएन हामी। पुग्छ नि जान त है, हुन त ओह्रालो ओह्रालो गरे। हेर त मोटै कति पाक्यो यहाँ त, वान लाइन देखाएको छ, देखाउन त है।
यसको त लाइनै देखाएन कि।
अहिले कति भयो? यहाँ त एक लाइन त छ,
खै सोध म फ्ल्यास पाएको कतिको रहेछ।
छ पुग्छ।
पुग्छ होइन भन्न दिन्छु भन्नु।
झिकौँला अहिले। अहिले चाहिँ पानी पऱ्यो, त्यो हामी रेनकोट लगाएको छौँ, पानीमा नि एकछिन हल्का भिडियो भएर चाहिँ हामी चाहिँ चल्दिन लाग्यो। अब सो अलि भ्यू स्यु सब ढाकिएको अरे, अब एकछिन डाँडा चढेर आइहाल्ने, छिटो छिटो घर पनि जानुपर्ने हुन्छ। मैले चाहिँ चप्पल ल्याएर ठिक गरेको, के गर्नु आफ्नो जुत्ता।
किन के
कुहिरोले हेर न, कुहिरो लगाएर है मिनी ढोरपाटन
मैले भनिदिएन तिमीलाई।
सिधीको बाटो रहेछ त है, राम्रो रहेछ। उताबाट हेर्दा त चिप्लिन्छ जस्तो लाग्थ्यो है, हेर्न कस्तो यहाँ त सिधीको बाटो रहेछ, चिप्लिन्छ होला बाटो जस्तो लाग्थ्यो। तर क्यामेरामा त राम्रै देखियो यार मोटे यार।
झन् यहाँ हिँडेको बेला कस्तो खतरा देखिन्छ होला।
अँ यार, हाम्रो ताकले चाहिँ क्यामेराम्यान बनाइदियो यहाँ, एस्थेटिकले फेरि मान्छेलाई मुन्द्रे खाजा साजा खाएर आएको कस्तो पेट भरिएको।
भयो
के देखाउने यार, सब कुरो ढाकिदियो है। देखाऊँ भने नि
अहिले एकछिनमा गुड्किँदै जाने हो कि।
यस्तोबाट चिप्लिँदै जाने हो क्या।
अघि ऊ त्यहाँ एउटा चिप्ली
अस्ति के अरे कोरीमा स्नोमा चिप्लिँदै खेले जस्तो यहाँ चाहिँ उँभोमा हो क्या,
यसपालि चाहिँ यसरी जाने
गुर्किँदै। हेलमेट लगाएर आएको थियो त फेरि, जहिले प्रोटेक्सन हो क्या त फेरि, सेफ्टी म्याटर हो क्या बस, जहिले हेलमेट लिएर हिँड्छ। ल उतातिर चाहिँ खोलेछ त आकाशै बब्बाल क्लियर देखियो त। हँ पौडी कहाँ यस्तो हिलोमा खेल्छु म क्या छ त्यहाँ पो खोलातिर होस् है, खोलामा पौडी खेल्ने भने क्या यहाँ आएर। हो अङ्कल, पानी आयो नि घुम्न त छैन होइन, रेनकोट लगाएर है हिँड्नुपर्छ। बाफ्रे, हावा चलेको,
हेलो भाइ हो साथीहरू,
हावा चलिरह
त्यति तल है
है भनेको यहीँ हो कि बाहुनथान अन्य यहाँ हो कि अहिले चाहिँ हामी खास गरी यहाँ आउने भनेको होइन, अनि त्यहाँ मिस्टेकली हामी यता पुगेछौँ कि, हल्का गुगल म्याप फलो गरेको उल्टो उल्टो गयो, त्यही माथि त्यहाँतिरको यसो आन्टीहरूलाई सोधेको उल्टो उल्टो देखाइदियो, अनि हामी त्यता पो पुग्यौँ।
बाउनथान।
फोटो म बिना खिच्छु ल क्यामेरा बोय
खै
ताल हेर नि, ताल फोटो खिच्ने पनि कस्तो कस्तो रोक हेर नि, रोक भन्दा चाहिँ के अरे के फोटो खिच्ने पनि कस्तो कस्तो मन लाउने हेर न रहर त है। उमेर 55 ए उमेर 55 बाल बचपन के रे मोटे त डाइलग?
के अरे?
उमेर 55 के छ यता?
उमेर 55, दिमाग बचपन,
के होइन के थियो कि यार,
व्यवहार बचपन।
त्यस्तै भयो नि, यस्तो भयो। टक्क लगाएर हेर्न सक्नुहुन्छ, फोटो खिच्दै क्यामेरा टाक्दा भएर त क्यामेराम्यानै बनाइदियो कि।
टिक्लेसँग खिच्नुपर्छ हौ त्यो त।
त्यही त टिक्ले विदेश जाँदा कसको हाल्ने यार।
जाँदाखेरि अनि हाम्रो सेफ साइड
टाउकोलाई माथि गर।
अब यहाँ त ढुङ्गा खायो उता, यता मोटु यहाँ
यस्तो।
यो टाउकोलाई समात,
यता त्यहाँ ढुङ्गा खाएकै ऱ्याङ्को च्याटिन्छ, ऱ्याङ्को च्याटिन्छ भनेछु।
हात र टाउकोलाई समात, यसो समात नि,
यहाँ चिप्लिने उस टेक्निक भइरहेछ हाम्रो त्यो कोदीको जस्तो। पानी छ नि त यहाँ हल्का हल्का पानी भएको भएर चिप्लो खायो। तर यहाँ चिप्लिन्न होला, उता ओह्रालोमा जाउँ, ऊ त्यो यो यसमा गरौँ न, यसमा मोटु यो अगाडि त्यो मान्छे छ नि उति के त्यो फोटो खिचेको ठाउँ, त्यसमा गरौँ न। च्याट्यो होला, ढुङ्गा आएको त्यहाँ त छोड्दे हुँदैन। अब चाहिँ हामी निस्किने गाइज है, हामी चाहिँ अब निस्किने।
कसम यी गरेन भने फेरि गरेन भने दिएन भने ए ए
के के दिन्छु क्या यार, लामो देऊ न,
देऊ न।
लिएर आइदिन्छु भन्नु। के छ अरू तिम्रो हेलमेट मात्र? छाडा बोल्छ भनेर होला।
बोल्यो त।
बोले हो
ला भनिस् त के हो त नि छाडा शब्द, कस्तोलाई छाडा शब्द?
डोला
आज यो बोल्दै बोलेन कि गाइस, त्यो भएर है यसको छाडा शब्द निकाल्नु कि भनेको आज सतर्क भएर बोलिरहेको क्या, त्यही भएर। ल म त ऱ्याङ्को राख, हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो गाइस अब।
घरमा हो घाम डुलिसक्यो।
ल गाइस, केटा हो केटी हो साथी हो सबैजनालाई आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु।
जुत्ता लगाइदिनु क्या हो?
अब हामी सिधै घर जानेछौँ, खाजासाजा खाएर फेरि खाएको डबल खाजा खाने। उ यसको त्यहाँ त भाँचेको थियो र है गाइज है। अब यति भन्दै म मेरो भ्लग यहीँ इन गर्न चाहन्छु। अब फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ छिटै छिटो छिटो भन्दै यति लाइक सेयर सब्सक्राइब गर्नु होला जो पनि नयाँ।
खै ओइ रेनकोट ल्याउ त ओइ। ओइ रेनकोट ल्याउ क्या छिटो।
ल राम्रोसँग भ्लग इन गर्न नि दिन्न, यस्तो मोटे गान्डो गान्डोहरू छ यस्तो
यो के?
होइन।
अर्कोले हाल रोक्न एकछिन मिलाउन दे.
अँ भन्न, अँ भन्न,
अँ होइन,
भनेको थिएँ नि यसले।
के भन्यो त्यो? यसको छाडा बोलेको पक्रेरै छोड्छु भनेको नि गाइज, सहनै सकेन के। के त केही जुत्ता हगि जस्तो बोल्न क्या।
के त्यो बोर्डहरू बिना त भ्लग अधुरो।
अँ के अधुरो हुन्छ कि हेर्दा त्यो रपन चाहियो कि। निस्क्यो, पकडा गया, पकडा गया।
निस्के होइन, निस्के होइन आन्टी, म खासमा बोल्दैन, यिनीहरू बोल्ने भएर म बोलेको।
आन्टी
को आन्टी?
के भन न यही भ्लगबाट।
ल निरुपमाले के भन्न चाहन्छस्?
अँ सरी, म त्यस्तो छैन, यिनीहरूले बोलेर मेरो मात्र क्लिप आएको त्यहाँ।
यिनीहरूले बोलेर
आन्टी यहाँ के भयो भन्दाखेरि यहीँ भनौँ न यसलाई, यो अस्तिको त्यो भिडियोमा त्यस्तो बोलेको भएर तपाईँको अगाडि चाहिँ हल्का मुख देखाउन लाज लागेर के यो, त्यही भएर आन्टी अस्ति यहीले अब त्यही लाज लगाएर हामी नआएको है तपाईँले बोलाउँदाखेरि वर्ल्ड कपको दिन, नत्र हामी आउँथ्यौँ आन्टी।
वर्ल्ड कपमा कि नै
अब नेक्स्ट टाइम आउँछु भन्न।
नेक्स्ट टाइम सरी।
केही भन्न छ? केही भन्न छ ताक्ला?
ए पर्दैन भन्छ
यसलाई के भन्न? यसको निस्किसके।
मान्छे यस्तै हो, हेर्दाखेरि मात्रै
अँ तर छैन नि यसो त।
अलिकति हरामी नै
होइन होला।
ल सो गाइस, यति भन्दै आजको भ्लग म यहीँ इन गर्न चाहन्छु।
Bye bye guys.
ल गाइस है, ल म पनि चढिहालेँ, अब गइहाल्ने होस्। यस्तो टाउको दुख्छ नि यो सिङ्गलाको बाटोमाथि होइन गाइस, त्यही माथि यस्तो घुम्ती यस्तो यस्तो छ नि यार हावा यार, अनि झ्याउ लाग्दो कि अलिकति घुम्दै फेरि यहीँ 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 टेन्सन, त्यही माथि टाउको दुखेर चिसो हावा, आज टोपी नलिएर आएको बेला।
कसरी
चाहिँ यहीँ बन्द गर्दै अब जो जो पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त नमस्ते, अब अर्को ब्लगमा भेट्नेछौँ।
See you on next destination.
भन न त ल तिमी।
कुन डेस्टिनेसन हो?
होइन अब त जता गइ नै हान्ने हो क्या जता भयो नि होइन।
धले गाउँ। जता भए पनि डेली भ्लग आउँछ अरे
आयो डेली त अँ अल्छी।
जोस अलि अल्छी भएको छ गाइज, अलिकति सम्झाउनु पर्ने हो, कमेन्ट गरेर अलि जोस लिएर आउनु पऱ्यो।
ल भन ल, बाई बाई भनिदेऊ ल।
ल बाई बाई, नमस्ते सबैजनालाई, thank you for watching, keep supporting.
ल।